जय मसीह यहाँहरू सम्पूर्णलाई। आज हामी यस्तो डाक्टरको बारेमा चर्चा गर्न गएका छौँ जुन डाक्टर कहाँ हरेक मानिसहरू आउनै पर्छ। म तपाईँहरूको बिचमा अनि त्यो डाक्टरको बारेमा, उहाँको नाम अनि उहाँको ठेगानाहरू आज म तपाईँहरूको बिचमा लिएर आइरहेको छु। आजको हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला हामी छोटो इन्ट्रोबाट सुरु गर्नेछौँ। आजको यो सेसनलाई अगाडि बढाउनुभन्दा पहिला म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईँ पहिलोचोटि मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया लाइक गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाइकन मलाई सहायता गर्नुहोस्, ताकि मैले जुनसुकै भिडियो अनि युट्युबमा ल्याउँदै गर्दा तपाईँको मोबाइलमा नोटिफिकेसनद्वारा सजिलै तपाईँले पाउन सक्नुभएको होस् भनी म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि साथै साथमा अनि यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु हुन अनि कमेन्ट मार्फत मलाई सल्लाह सुझाव भनिदिनु हुन अनि सेयर पनि गर्नुहुन म तपाईँहरू सबै सम्पूर्णलाई विनम्र अनि अनुरोध गर्न चाहन्छु। आज हामी यस्तो व्यक्तित्वको बारेमा कुरा गर्न गइरहेका छौँ जुन व्यक्ति तपाईँ र मेरो यो आँखाले देख्न सक्दैनौँ। अनि यस्तो प्रकारको डाक्टर एकजना हुनुहुन्छ जस कहाँ हरेक मानिसहरू आउनै पर्छ। अनि म उहाँको ठेगानाहरू अनि उहाँ कहाँ रहनुहुन्छ, उहाँ के गर्नुहुन्छ भन्ने कुराहरू आज म तपाईँहरूको बिचमा बताउन चाहन्छु। नम्बर 1 मा हामी डाक्टरको परिचयलाई हेरौँ। डाक्टरको नाम हो येशू ख्रिस्ट अनि उहाँको ठेगाना हो कुनै पनि चर्च अनि पोस्ट बक्स नम्बर हो स्वर्गको ढोका अनि खडा हुने ठाउँ हो स्वर्गको न्याय आसन, जिल्ला हो स्वर्ग, स्टेट हो ब्रह्माण्ड अनि पिनकोड हो बाटो, सत्य अनि जीवन। अब हामी हेरौँ अनि यो डाक्टर कहाँ कस्तो कस्तो प्रकारको बिमारी जाने भन्ने कुरा आज हामी चर्चा गर्नेछौँ। नम्बर 2 मा हर प्रकारका बिमारीहरूलाई इलाज जस्तो सुकै डरलाग्दो बिमारी भए पनि बिना अपरेसन सँगै पाउनको निम्ति तपाईँ हामीहरू त्यहाँ जानुहोस् भनेर म तपाईँलाई आग्रह गर्न चाहन्छु। अनि कुनै पनि मूल्य या त कुनै पनि शुल्क त्यो ठाउँमा लाग्दैन, यो चाहिँ फ्री हो, फ्रीमा। अनि उहाँले हजुरहरू सम्पूर्णलाई तपाईँको शरीरमा भएको जस्तो सुकै रोगहरू किन नहोस्, तपाईँको शारीरिक रोग होस् अनि तपाईँको मानसिक रोग होस् या त तपाईँको आत्मिक रोग होस्, यो सबै रोगहरूलाई उहाँले सित्तैमा सँगै दिन सक्नुहुन्छ। नम्बर 3 मा हामी हेरौँ आत्मिकी बिमारीका लक्षणहरू के के हुन् अनि यो बिमारका लक्षणहरू के के हुन् अनि कस्ता कस्ता लक्षण भएका बिमारीहरू अनि यो डाक्टरसँग भेट गर्न सक्छौँ भन्ने कुरा आज हामी चर्चा गर्नेछौँ। अब यो आत्मिकी बिमारको लक्षण चाहिँ यस प्रकारको छ। नम्बर 1 मा प्रार्थना गर्न मन नलाग्ने। ध्यान दिनुहोस् है, आत्मिकी बिमारका लक्षण म तपाईँहरूको बिचमा राख्दैछु। नम्बर 1 मा प्रार्थना गर्न मन नलाग्ने। नम्बर 2 मा प्रार्थना गर्ने समयमा थकाइ लाग्ने या त हाइ आउने या त निन्द्रा लाग्ने। नम्बर 3 मा मनमा चिन्ता र बोझले लादिएको जस्तो हुने, थकाइ लाग्ने, भारी बोकेको जस्तो हुने अनि मन कहिले पनि खुसी नहुने। अनि 4 नम्बरमा एक्लोपन महसुस गर्ने, म एक्लै छु न कि यो पृथ्वीमा, मेरो साथमा अरू कोही पनि छैनन् कि जस्तो महसुस हुने। नम्बर 5 मा बाइबलको अक्षर राम्रो नदेख्ने साथै पढ्न अल्छी लाग्ने। नम्बर 5 मा हामीले के हेऱ्यौँ? बाइबलमा लेखिएको अक्षरलाई राम्रोसँग नदेख्ने अनि साथै साथमा बाइबल पढ्नु या त अध्ययन गर्नु मन नलाग्ने, अल्छी लाग्ने। अनि नम्बर 6 मा सेवा सङ्गति जान मन नलाग्ने इत्यादि। मैले तपाईँहरूको बिचमा आत्मिक रोगका लक्षणहरू 6वटा बुँदा राखेँ। विशेष गरी हामीले 1 नम्बरमा बुँदामा के हेर्न पाउँछौँ भने जुन व्यक्ति आत्मामा रोगी छ अनि त्यो व्यक्तिलाई प्रार्थना गर्नु कदापि मन लाग्दैन, झिझो लाग्छ। यदि घरमा कोही मानिसले प्रार्थना गरेको छ भने अनि त्यो प्रार्थनामा बस्नु पनि मन लाग्दैन अनि चिडचिडावा लाग्दछ। त्यसै कारणले आज मनमा या त प्रार्थना गर्दा मन नलाग्ने बिमारीहरू म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू डाक्टर ख्रिस्टसँग जानुहोस् र उहाँसँग मिल्नुहोस्। मैले तपाईँलाई 6वटा बुँदाहरू दिएको छु। यो चाहिँ आत्मिकी बिमारका लक्षणहरू हुन्। यदि यी बिमारीहरूको हामी समयमा नै इलाज गरेनौँ भने यो बिमारी ज्यानलेवा हुन सक्छ। ध्यान दिनुहोस्, यदि यो बिमारीहरूको हामीले समयमा नै इलाज गरेनौँ भने यो बिमारीले चाहिँ मानिसको ज्यानलाई लान पनि सक्छ। त्यसै कारणले आज तपाईँ र हामीले बेलामा नै, समय हुँदा नै तपाईँ र हामीले सतर्क अपन्यौँ र डाक्टर क्राइस्टलाई या त डाक्टर ख्रिस्टलाई तपाईँ र हामीले भेट्ने प्रयास गरौँ र हाम्रो आत्मामा लागेका चोटहरू हरेक बिमारीबाट तपाईँ र हामीहरू मुक्त हौँ। नम्बर 5 मा हामी हेरौँ होसियार हुनुपर्ने कुराहरू। नम्बर 5 मा, 5 नम्बर बुँदामा के छ? होसियार हुन पर्ने कुराहरू। अब तपाईँ र हामीले के के कुरामा होसियार हुनुपर्छ त, त्यो कुरालाई हामीले ध्यान दिउँ। नम्बर 1 मा धेरै क्रोध नगर्ने। यदि तपाईँ र हामीमा क्रोध छ, रिस छ अनि डाहा छ, यो सबै कुरालाई चाहिँ तपाईँ र मैले इन्कार गर्ने अनि क्रोध चाहिँ नगर्ने। नम्बर 2 मा धेरै चिन्ता नगर्ने। हामी मानव जातिको हाम्रो बानी के छ भनेदेखि सानो कुरा हाम्रो जीवनमा आयो भने हामी धेरै चिन्ता गर्छौँ अनि त्यो चिन्ताले गर्दाखेरि आज तपाईँ र म त्यहाँबाट माथि निस्किनै सक्दैनौँ। अनि त्यो चिन्ताले गर्दा तपाईँ र मेरो जीवनमा धेरै समस्या र कष्टहरू उत्पन्न गराउँछ। यहाँसम्म तपाईँ र मैले खाएको हरेक चिजहरूले तपाईँ र मेरो शरीरमा काम गर्नु पाउँदैन। अन्त तपाईँ र मेरो शरीरमा विभिन्न प्रकारको अनि समस्या र कष्टहरू देखा पर्न थाल्छ। त्यसै कारणले गर्दाखेरि आज होसियार हुनुपर्ने कुरा के छ भने तपाईँ र मैले चिन्ता र फिक्री गर्नु हुँदैन। र यदि तपाईँ र म चिन्ता गर्छौँ भने समय हुँदा नै डाक्टर क्राइस्टलाई हामी भेटौँ अथवा डाक्टर ख्रिस्टलाई हामी भेटौँ र तपाईँ र म भित्र भएको त्यो चिन्ता र त्यो फिक्री र त्यो बोझहरूलाई अनि डाक्टर ख्रिस्ट कहाँ उहाँको सामूहिक हामी लिएर जाउँ, उहाँको नजिक लिएर जाउँ, हामी त्यसको माध्यमद्वारा हामी चङ्गे हुन सक्छौँ। अनि नम्बर 3 मा सबै खराब कामहरूबाट आफैलाई वञ्चित गर्ने। नम्बर 3 मा हामीले के हेऱ्यौँ? सबै खराब कामबाट आफैलाई वञ्चित राख्ने। सबै खराब भन्नाले सबै कुरा आउँछ, त्यसमा चाहिँ अब जाँड रक्सी सेवन जस्तो कुरा आउँछ, अनि व्यभिचार जस्तो कुराहरू आउँछ, अनि मोजमजा जस्तो कुरा आउँछ, हैन, जुवा तास खेल्नु जस्तो कुरा आउँछ, र परमेश्वरको सेवकाई नभएर आफ्नो खुसी अनुसारले जीवन यापन गरिरहेको त्यो पनि हुन आउँछ है, इत्यादि कुरा आउँछ। संसारमा हत्या गर्नु, चोर गर्नु, डकैती गर्नु, हैन, इत्यादि कुराहरू यसमा पर्न सक्छ। त्यसै कारणले गर्दाखेरि आज होसियार हुन पर्ने कुरामा नम्बर 3 नम्बरको बुँदामा के छ भने यी सबै कामहरूबाट तपाईँ र हामीले आफूले आफूलाई नै वञ्चित राख्नु पर्छ। र डाक्टर क्राइस्टको सल्लाह चाहिँ यस प्रकारले तपाईँ र मैले हाम्रो जीवनमा लिन पनि सक्छौँ। अनि विशेष गरिकन डाक्टर क्राइस्टको सल्लाह चाहिँ के छ भने कलासी 5 अध्यायको, सरी 3 अध्यायको 5 देखि 9 पद र गलाती 19 अध्यायको, सरी गलाती 5 अध्यायको 19 देखि 21, यो दुईवटा पुस्तकमा हामीले पढ्छौँ भने हामीले त्यहाँ पाउँछौँ कि आज तपाईँ र हामीहरू आत्मिक रोगबाट मुक्त हुनलाई र यो आत्मिक रोगबाट होसियारी हुनको निम्ति चाहिँ अप्नाउनको निम्ति तपाईँ र हामीले कलासी 3 अध्यायको 5 देखि 9 पदलाई पढ्नै पर्छ र गलाती 5 अध्यायको 19 देखि 21 पदसम्म तपाईँले मैले ध्यान गर्नु नै पर्छ। अनि त्यो ठाउँमा चाहिँ आज कमसेकम 12 देखि लिएर 13-14वटा कुरा छन् त्यो ठाउँमा। अनि त्यो कुरालाई चाहिँ तपाईँ र मैले निकालेर फाल्नै पर्छ, जुन कुरालाई चाहिँ डाक्टर क्राइस्टले गर्नु भन्नुहुन्छ। सबै खराब कामहरूबाट चाहिँ आफैलाई वञ्चित गर्नु या त आफैलाई वञ्चितमा राख्नु भनेर डाक्टर क्राइस्टले तपाईँ र मलाई यस प्रकारले सल्लाह दिनुहुन्छ। अब हामी 6 नम्बर बुँदामा जाउँ। यी सबै कुराबाट बाँच्ने उपाय एउटै मात्र छ। अब यी सबै सम्पूर्ण खराबी कुराहरूबाट बाँच्ने उपाय चाहिँ एउटै मात्र छ। अनि त्यो उपाय चाहिँ के हो भनेदेखिलाई नम्बर 1 मा डाक्टर क्राइस्टसँग प्रार्थनाद्वारा कुरा गर्ने। अनि यो सबै नराम्रो खराब कामहरू छोड्नुको निम्ति तपाईँ र मलाई सहायता चाहिन्छ। त्यो सहायता चाहिँ डाक्टर क्राइस्टले मात्र तपाईँ र मलाई दिन सक्नुहुन्छ। अनि तपाईँ र हामी हाम्रो काउन्सलरसँग तपाईँ र म जानुपर्छ। अनि डाक्टर क्राइस्ट चाहिँ उहाँ एउटा डाक्टर हुनुभएको कारणले गर्दा उहाँले हाम्रो आत्माको इलाज गर्नुहुन्छ, हाम्रो शरीरको इलाज गर्नुहुन्छ, हाम्रो मनोमस्तिष्कको इलाज गर्नुहुन्छ र उहाँ एउटा असलभन्दा असल, बेस्ट अफ the best एउटा काउन्सलर पनि हुनुहुन्छ। त्यसै कारणले आज तपाईँ र हामीहरू आज यसको काउन्सिलिङको निम्ति उहाँसँग जानु जरुरी छ। अनि उहाँसँग हाम्रो चिन्ता र फिक्रीहरू बताउनको निम्ति आज तपाईँ र मैले चाहिँ जहिले पनि डाक्टर क्राइस्टलाई भेट्नु र उहाँसँग प्रार्थनाको माध्यमद्वारा कुराकानी गर्नु जरुरी पर्छ। अनि नम्बर 2 मा आफ्नो सबै चिन्ता र फिक्री उहाँलाई बताउने है। अनि जब तपाईँ र हामीहरू डाक्टरसँग जान्छौँ, डाक्टर क्राइस्टलाई भेट्छौँ, अनि त्यति बेला तपाईँ र म भित्र भएको कुरा कुनै पनि हामीले लुकाउनु हुँदैन। किनभने हितोपदेशमा सोलोमनले भन्छन् आफ्नो गल्ती र आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन भनेर हितोपदेशमा, अनि हितोपदेश 28 अध्यायको 13 पदमा सोलोमन राजाले त्यो कुरा बताउनुहुन्छ। त्यसै कारणले आज डाक्टर क्राइस्टमासँग तपाईँ र मैले कुनै पनि कुरा लुकाउन सक्दैनौँ अनि उहाँलाई सम्पूर्ण कुरा थाहा हुन्छ। त्यसै कारणले तपाईँ र म भित्र के कुरा छ यो कुरा सम्पूर्ण एउटा खुल्ला रूपमा हामीले डाक्टर क्राइस्टलाई तपाईँ र मैले बताउनु सक्नुपर्छ। यदि त्यो बतायो भने बल्ल उहाँले तपाईँ र म भित्र भएको चिन्ता र फिक्रीलाई, वेदनालाई बुझ्नुहुन्छ र त्यहाँबाट तपाईँ र मलाई अनि सहायता गर्नुहुन्छ। अनि नम्बर 3 मा बिहान बेलुका जति सक्नुहुन्छ प्रार्थनामा समय बिताउने। ध्यान दिनुहोस् है। अब तपाईँ र म भित्र भएको त्यो चिन्ता र फिक्रीबाट मुक्त हुनको निम्ति हामी डाक्टर क्राइस्टसँग एक दिन भेट्ने, दुई दिन, त्यहाँबाट फेरि हप्ता दिनमा भेट्ने, त्यस्तो प्रकारले होइन। यो चाहिँ हरेक दिन हरेक बिहानी हामी डाक्टर क्राइस्टलाई भेट्नुपर्छ र हामीभित्र भएको सम्पूर्ण कुराहरू हामीले उहाँलाई बताउनु नै पर्छ। यदि यसो गऱ्यौँ भने अनि तपाईँ र म भित्र भएको कुरालाई चाहिँ अनि उहाँले बुझ्न सक्नुहुन्छ र तपाईँ र म भित्र भएको त्यो चिन्ता र फिक्रीलाई पनि उहाँले सजिलैसँग निकालेर फाल्न सक्नुहुन्छ। यदि तपाईँ र मैले लुकाउने काम गर्छौँ र परमेश्वरको सामने अथवा डाक्टर क्राइस्टको सामने यी सबै कुराहरू हामीले खोलेर बताउँदैनौँ भने योबाट त यही नै थाहा हुन्छ कि हामी निको हुन चाहँदैनौँ। तपाईँ र हामीले त्यही अवस्थामा रहन चाहन्छौँ। त्यसै कारणले प्रिय मित्र, मेरो विनम्र अनुरोध के छ भने तपाईँभित्र भएको सम्पूर्ण कुराबाट तपाईँ मुक्त हुन चाहनुहुन्छ भने डाक्टर क्राइस्टसँग तपाईँले कुनै पनि कुरा नलुकाइकन, नछुपाइकन सबै कुरा उहाँलाई बताउनुहोस्, किनभने उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ र तपाईँको फिक्री गर्नुहुन्छ। हामी 7 नम्बर बुँदामा जाउँ। अब हामी यी दुवैको बारेमा हामी चर्चा गर्नेछौँ। नम्बर 1 मा मैले माफ गर्नुहोला, मैले दुवै भन्न आयो, माफ गर्नु, मैले कता बोली पठाइछु है। हामी अब औषधि या त दबाईको बारेमा पनि हामी चर्चा गर्नेछौँ। ध्यान दिनुहोस् है। धेरैचोटि हामी रोगी हुन्छौँ, हामी बिमारी हुन्छौँ, त्यति बेला त्यहाँबाट मुक्त हुनुको निम्ति तपाईँ र हामीलाई डाक्टरको जरुरी पर्छ अनि दबाईको पनि जरुरी पर्छ, हैन? अनि त्यसै कारणले आज तपाईँ र हामी डाक्टर क्राइस्टसँग त भेट्छौँ र निरन्तर हामी उहाँसँग आफ्नो बिमारीको बारेमा त बताउँछौँ। अनि उहाँले तपाईँ र मलाई त्यहाँबाट इलाज गर्नुको निम्ति अनि डाक्टरले जहिले पनि तपाईँ र मलाई दबाई दिनुहुन्छ र त्यो दबाईको बारेमा पनि तपाईँ र हामी चर्चा गरौँ। अब क्राइस्टले दिने दबाई के हो त? नम्बर 1 मा वचनको टप्लेट खानुहोस्। ध्यान दिनुहोस् है, नम्बर 1 मा वचनको टप्लेट तपाईँ र मैले खानु जरुरी पर्छ। अनि हाम्रो शरीरको निम्ति दबाई चाहिँ वचन नै हो। हितोपदेश 4 अध्यायको 22 पदमा जसले परमप्रभुको वचन पाउँछ उसको निम्ति जीवन र उसको सारा शरीरको निम्ति स्वस्थ हो भनेर अनि हितोपदेश 4 अध्यायको 22 पदमा अनि जीवित परमेश्वरको वचनले यसरी बताउँदछ। त्यसै कारणले आज तपाईँ र म निको हुनुको निम्ति, तपाईँ र मेरो त्यो आत्मिक रोगबाट हामी छुटकारा अनि मुक्त हुनुको निम्ति तपाईँ र हामीहरूले अनि वचनको टप्लेट खानु नै पर्छ। अनि नम्बर 2 मा प्रार्थनाको गोली खानुहोस्। या त नम्बर 2 मा हामीले के भन्यौँ? प्रार्थनाको गोली खानुहोस्। अनि निरन्तर तपाईँ र म निको हुनुको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। अनि प्रार्थनालाई चाहिँ मैले गोली भन्ने शब्द चलाएको छु। विशेष यो चाहिँ प्रार्थनामा एउटा शक्ति भएको कारणले निरन्तर तपाईँ र मैले प्रार्थना चाहिँ गर्नुपर्छ है। अनि तपाईँ र मैले प्रार्थना गर्छौँ र प्रार्थनालाई आफ्नो जीवनशैली बनाउँछौँ भने जस्तोसुकै बिमारी भए तापनि तपाईँ र हामी त्यहाँबाट मुक्त हुन सक्छौँ। अनि नम्बर 3 मा वचन मननको क्याप्सुल खानुहोस्। ध्यान दिनुहोस् है, वचन मननको क्याप्सुल खानुहोस्। तपाईँ र मैले दिनदिनै परमेश्वरको वचनलाई मनन गर्नुपर्छ, किनभने हामीले हितोपदेश 4 अध्यायको 22 पदमा पढ्छौँ भने परमेश्वरको वचन जसले पढ्छ, अध्ययन गर्छ, जसको निम्ति जसले आफ्नो जीवनमा परमेश्वरको वचनलाई अपनाउँछ उसको निम्ति त्यो वचन के हो त? जीवन हो र उसको सारा शरीरको निम्ति स्वस्थ हो। त्यसै कारणले आज तपाईँ र मैले अनि 3 नम्बर बुँदामा हामीले के पढेको थियौँ त? अनि वचनको क्याप्सुल चाहिँ तपाईँ र मैले खानुपर्छ या त वचनलाई मनन गर्नुपर्छ। हरेक दिन हरेक समय तपाईँ र मैले वचनलाई पढ्नुपर्छ र त्यो वचनले तपाईँ र मलाई जीवन दिने काम गर्छ। अनि नम्बर 4 मा पश्चाताप गर्नुहोस्। धेरैचोटि हामी आफ्नो पाप र अधर्मलाई हामीले लुकाइराखेको कारणले गर्दा हो, हामी मानिसको सामने हामीले गरेको गल्तीलाई हामी प्रकट गर्न सक्दैनौँ, तर पनि परमेश्वरको सामने तपाईँ र मैले गरेको हरेक पाप र अधर्म प्रष्ट छ, उहाँको नजरमा, उहाँको अगाडि छँदैछ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले अनि प्रार्थनाको गोली खाए तापनि, प्रार्थना गरेर हाम्रो डाक्टर क्राइस्टसँग भेट्न चाहे तापनि अनि उहाँले हामीलाई काउन्सिलिङ दिन नसक्नु र उहाँसँगको त्यो चङ्गाइलाई अनि उहाँको दिनुभएको त्यो दबाई खान नसक्नुको कारण चाहिँ एउटै हो कि तपाईँ र म भित्र त्यो लुकेर बसेको, त्यो गहिरो बसेको पापको कारणले हो। त्यसै कारणले मैले हजुरलाई अघि पनि भनिसकेँ, डाक्टर क्राइस्टसँग जाँदै गर्दाखेरि कुनै पनि कुरा नलुकाउनुहोस्। यदि तपाईँ र मैले लुकाउँछौँ भने त्यो लुकाएको कुराले गर्दाखेरि तपाईँ र मेरो जीवनमा उन्नति हुँदैन, तपाईँ र मेरो जीवनमा निको भन्ने कुरा देखा पर्न सक्दैन। त्यसै कारणले आज तपाईँ र म पश्चातापको हृदय लिएर परमेश्वरको नजिक जानु जरुरी छ। त्यो कुरा यशैया अगमवक्ताले यशैया 1 अध्यायको 18 पदमा यसरी भन्नुहुन्छ, तिम्रो पाप तिम्रो जीवनभित्र जति लुके तापनि, जति गहिरेर बसे तापनि, जति त्यो सिन्दुर रङको रातो अनि गाढा भए तापनि, अनि डाक्टर क्राइस्टले भन्दै हुनुहुन्छ, म तिम्रो पापलाई धुन्छु र हिउँभन्दा सेतो बनाउँछु। अनि त्यो डाक्टर क्राइस्टको एकजना सल्लाहकार भनौँ या त उहाँको सहायक भनौँ या त उहाँले उहाँको हेल्पर भनौँ, जसको नाम यूहन्ना हो, र उहाँले यसरी भन्नुहुन्छ, यदि तिमी कसैले आफ्नो हृदयबाट पश्चाताप गर्छौ र आफ्नो पापलाई स्वीकार गर्छौ भने डाक्टर क्राइस्ट तयारी हुनुहुन्छ, जसले तपाईँ र मेरो पापलाई, तपाईँ र मैले गरेको अधर्मलाई शुद्ध पार्न सक्नुहुने एकमात्र क्राइस्ट हुनुहुन्छ र उहाँ विश्वासयोग्य र धार्मिक हुनुहुन्छ भन्ने कुरा अनि डाक्टर क्राइस्टको अनि सेवक या त उहाँको सहायकले अनि तपाईँ र मेरो बिचमा यसरी भन्नुहुन्छ। त्यसै कारणले प्रिय मित्र याद गर्नुहोस्, म फेरि पनि तपाईँलाई भन्छु, यदि तपाईँ र मैले डाक्टर क्राइस्टको विरुद्धमा गर्दै गरेको, उहाँको विरुद्धमा बोलेका पाप र अधर्म छ भने तपाईँ डाइरेक्ट डाक्टर क्राइस्टको नजिक जानुहोस्, उहाँको उपस्थितिमा जानुहोस् र उहाँलाई सबै कुरा बताउनुहोस्। हो डाक्टर साहब, मैले तपाईँको विरुद्धमा बोलेँ, मैले तपाईँको विरुद्धमा काम गरेँ, अनि तपाईँले खा भनेको दबाई मैले खाइनँ, तपाईँले नखा भनेको कुराहरू मैले खाएँ इत्यादि कुरा भने तपाईँले पश्चाताप, तपाईँ हामीले पश्चाताप गर्छौँ भने अनि डाक्टर क्राइस्ट अति नै कृपालु हुनुहुन्छ, अति नै माया गर्ने व्यक्ति हुनुहुन्छ। त्यसरी तपाईँ र मैले फेरि पनि उहाँको छत्र छायामुनि अनि शरण पाउँदछौँ, किनभने हाम्रो शरण स्थान डाक्टर क्राइस्ट नै हुनुहुन्छ। यो कुरा तपाईँ र मैले ध्यान दिनुपर्छ। अनि नम्बर 5 मा छ मुक्तिको टोप लगाउनुहोस् है। यदि डाक्टर कहाँ गयौँ भने अनि डाक्टरले दिनुभएको सल्लाह र उहाँले दिनुभएको सुझाव अनुसार तपाईँ र म यो संसारमा जिउनुको निम्ति अनि हाम्रो आत्मा हिलिङ भइसकेको पछाडि अब तपाईँ र मैले चाहिँ मुक्तिको टोप लगाउनै पर्छ। अनि प्रभुको डाक्टर क्राइस्टको व्यक्ति एकजनाले भन्नुहुन्छ, पावल भन्ने हो, जसको नाम पावल हो, उहाँले यसरी भन्नुहुन्छ एफिसीको पुस्तक 6 अध्यायमा उहाँले के भन्नुहुन्छ त, मुक्तिको टोप लगाउनु भनेर उहाँले भन्नुहुन्छ। अनि यो मुक्तिको टोप र यो मुकुट र यो क्राउन चाहिँ डाक्टर क्राइस्टले मात्र तपाईँ र मलाई दिन सक्नुहुन्छ। त्यसै कारणले तपाईँ र म आफैलाई, हामी आफूले आफूलाई नै डाक्टर क्राइस्टको सामने अनि नम्र र विनम्र भइकन अनि उहाँको नजिक जान्छौँ भने अनि उहाँले अवश्य रूपले तपाईँलाई अनि मलाई अनि हामी हरेक व्यक्तिहरूलाई, जुन जुन व्यक्ति अनि आत्मिकी रोगहरूबाट मुक्त हुन चाहन्छ र डाक्टर क्राइस्टसँग जहाँ भेट्न चाहन्छ र आफ्नो शरीरमा भएको सम्पूर्ण रोग र बिमारीबाट मुक्त हुन चाहन्छ, त्यो सम्पूर्ण व्यक्तिलाई चाहिँ डाक्टर क्राइस्टले अत्यन्त माया गर्नुहुन्छ र त्यो सब सम्पूर्ण कसरबाट मुक्त गर्न सक्नुहुन्छ। यी चाहिँ थिए, यो 5वटा बुँदाहरू चाहिँ थिए वचनको क्याप्सुलहरू, या त तपाईँ र मेरो जीवनबाट रोगहरूबाट मुक्त हुने दबाईहरू थिए। डाक्टर क्राइस्टलाई सधैँ धन्यवाद दिनुहोस्। जब डाक्टर क्राइस्टले तपाईँ र मलाई सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ र जब तपाईँ र मैले त्यो सल्लाह र सुझाव तर तपाईँ र मेरो आत्मा हिलिङ हुन्छ, निको हुन्छ र तपाईँ र मैले मुक्तिको टोप लगाउँछौँ, अनि त्यसको पछाडि तपाईँ र मैले डाक्टरलाई धन्यवाद पनि दिनुपर्छ। म तपाईँलाई एक्जाम्पल दिन चाहन्छु। अनि डाक्टर क्राइस्ट एक जग्गामा हुनुहुन्थ्यो, अनि जुन ठाउँमा चाहिँ कुष्ठरोग लागेको कोरले भरिएको मानिसहरू थिए, 10जना मानिसहरू थिए। अनि उनीहरूलाई चाहिँ गाउँबाट धेरै टाढा राख्दथ्यो, किनभने पहिला पहिलाको जमानामा समयमा कुष्ठरोग लागेको मानिसहरूलाई, क्षयरोग लागेको मानिसहरूलाई अनि समाजबाट बहिष्कृत र समाजबाट टाढा राख्थे, किनभने त्यो सरुवा रोग भएको कारणले गर्दाखेरि मानिसहरूले घिन गर्ने गर्थे। अनि डाक्टर क्राइस्ट यो संसारमा हुँदाखेरि अनि त्यो मानिसहरू पनि त्यही अवस्थामा थिए र गाउँबाट धेरै टाढा राखेका थिए। अनि जब डाक्टर क्राइस्ट त्यो बाटो भएर जानुभएको थियो र त्यो 10जना कुष्ठरोगीहरूलाई अनि डाक्टर क्राइस्टको माध्यमद्वारा निको हुन्छ र त्यो कुष्ठरोगीहरू डाक्टर क्राइस्ट कहाँ आउँछन् चङ्गै पाउनको निम्ति अनि काउन्सिलिङ लिनुको निम्ति आउँछन्। अनि डाक्टर क्राइस्टले उनीहरूलाई निको पार्नुहुन्छ है, आफ्नो बच्चा आफ्नो चङ्गैको क्याप्सुलहरू दिएर, दबाईहरू दिएर अनि उहाँलाई निको पार्नुहुन्छ। र बाँकी 9जना चाहिँ कता जान्छन् थाहा हुँदैन, तर अन्तमा एकजना व्यक्ति जसलाई सामरी भनेर भन्छ, अनि उहाँ चाहिँ अनि डाक्टर क्राइस्टसँग गएर भेट्छ र धन्यवाद दिन्छ। र डाक्टर क्राइस्टले उहाँलाई सोध्नुहुन्छ, के मैले निको पारेको, मैले दबाई दिएको 10जना होइनन् र बाँकी 9जना कहाँ गए भनेर डाक्टर क्राइस्टले त्यो सामरी व्यक्तिलाई सोध्नुहुन्छ। त्यसै कारणले प्रिय मित्रहरू, आज तपाईँ र हामी जब डाक्टर क्राइस्टको नजिक जान्छौँ र डाक्टर क्राइस्टबाट तपाईँ र मैले हाम्रो जीवनमा सम्पूर्ण कुराबाट हिलिङ होस् या त छुटकारा होस्, बोझबाट मुक्त होस्, यो सबै कुरा भइसकेको पछाडि अनि तपाईँ र मैले चाहिँ डाक्टर क्राइस्टलाई धन्यवाद दिनु कहिले पनि बिर्सिनु हुँदैन। हरेक समय हरेक पल हामी डाक्टर क्राइस्टलाई धन्यवाद भन्नु नै पर्छ। आज तपाईँ र हामीले डाक्टर क्राइस्टलाई किन धन्यवाद भन्नुपर्छ भने संसारमा कति मानिसहरू रोगी छन्, कति मानिसहरू हस्पिटलमा छन् होला, कति मानिसहरू आइसियु रुममा छन् होला है, कति मानिसहरू मृत्युको मुखसम्म अन्तिम अवस्थामा पुगेका छन् होला। तर डाक्टर क्राइस्टले जब तपाईँ र हामीले उहाँलाई भेट्यौँ र उहाँको काउन्सिलिङलाई तपाईँ र मैले सिक्यौँ र जब उहाँले तपाईँ र मलाई दबाईको क्याप्सुलहरू दिनुभयो र त्यो दबाईको क्याप्सुलहरू तपाईँ र मैले खायौँ, अनि त्यसको बाबत तपाईँ र हामीहरू अनि दुःख तपाईँ र मेरो जीवनमा छैन, हामी हस्पिटल जानु परेको छैन, होइन? तपाईँ र हामीहरू बिमारी अवस्थामा छैनौँ, हामी रोगी छैनौँ, हामी निरोगी छौँ। त्यसै कारणले डाक्टर क्राइस्टलाई जहिले पनि तपाईँ र हामीले हाम्रो हृदयदेखि, हाम्रो अन्तस्करणदेखि धन्यवाद भन्यौँ भने अनि तपाईँ र मेरो निम्ति अनि अर्को पनि ढोका डाक्टर क्राइस्टले खोल्नुहुन्छ। अनि उहाँ अरू पनि तपाईँ र मेरो निम्ति तपाईँ र मसँग भेट्नुलाई अनि तपाईँ र मलाई हिलिङ पार्नुलाई उहाँ उत्कट इच्छा गर्नुहुन्छ। अनि हामीले अर्को शब्द पनि छ जसको माध्यमद्वारा हामीले डाक्टर क्राइस्टलाई हामीले धन्यवाद भन्नुपर्छ, किनभने डाक्टर क्राइस्ट जीवित हुनुहुन्छ र उहाँले तपाईँ र मलाई पनि जीवन दिन चाहनुहुन्छ र जीवन दिनुभएको छ र जीवित पार्नुभएको छ। हामीले संसारमा हेर्छौँ भने कति मानिसहरूले यो समयलाई, अहिलेको यो पललाई अनि यो समयलाई महसुस पनि गर्न सकेको छैनन्। नचाहँदा नचाहँदै पनि अक्कलमा उनीहरूको मृत्यु भएको छ, यो संसारबाट विदाई हुन परेको छ। अनि यो संसारलाई छोड्नु अनि मर्न मन त कसलाई पो लाग्छ र? कसैलाई पनि लाग्दैन, होइन? कति मानिसहरू आज मृत्युको मुखमा गइरहेका छन् अहिलेको समयमा, अहिलेको परिस्थितिमा हेर्दै गर्दाखेरि। तर हामी डाक्टर क्राइस्टलाई धन्यवाद यसको निम्ति दिनुपर्छ कि तपाईँ र हामीहरू मृत्युको मुखमा भएर हिँड्नु परेको छैन। अनि डाक्टर क्राइस्टको दास एकजना हुन्छ जसलाई दाउद भन्छ, उहाँले यसरी भन्नुहुन्छ, मृत्युको मुखमा भएर जानु परे तापनि म डराउने छैन, कुनै खतराबाट, कुनै जोखिमबाट, कुनै विपत्तिबाट म डराउने छैन उहाँले भन्नुहुन्छ। कारण डाक्टर क्राइस्ट मसँग हुनुहुन्छ, डाक्टर क्राइस्टले मलाई सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, उहाँले मलाई गाइड गर्नुहुन्छ। त्यसै कारण यो सबै कुराबाट चाहिँ म डराउने छैन भनेर अनि डाक्टर क्राइस्टको एकजना सेवक, एकजना दास हुनुहुन्छ, उहाँसँग उहाँले अराई बमोजिम काम गर्ने व्यक्ति एकजना हुन्छ जसलाई अनि दाउद भन्ने भन्दछ, उहाँले यसरी भन्नुहुन्छ। त्यसै कारणले आज तपाईँ र हामीले चाहिँ डाक्टर क्राइस्टलाई जहिले पनि अनि धन्यवाद भन्नुपर्छ र उहाँलाई अनि आदर, इज्जत अनि सम्मान गर्नुपर्छ। अनि यो संसारमा अनि स्वर्गमा होस् अथवा पृथ्वीमा कुनै पनि ठाउँमा हामीले डाक्टर क्राइस्ट जस्तो अरू डाक्टर हामीले कतै पनि पाउँदैनौँ, बिल्कुल हामीले पाउँदै पाउँदैनौँ। त्यसै कारणले म तपाईँलाई पनि एकबार रिमाइन्ड गराउन चाहन्छु, एकबार याद दिलाउन चाहन्छु। अनि डाक्टरको नाम हो येशू ख्रीष्ट, अनि ठेगाना हो कुनै पनि चर्च, तपाईँ जुनै पनि ठाउँ हुनुहुन्छ अनि चर्च चाहिँ एउटा हस्पिटल हो। अनि जुन ठाउँमा चाहिँ डाक्टर क्राइस्ट आएर उपचार गर्ने काम गर्नुहुन्छ, तपाईँ जुनै पनि चर्चमा जान सक्नुहुन्छ। अनि पोस्ट बक्स हो स्वर्गको ढोका, अनि खडा हुने ठाउँ हो न्यायालय अथवा न्याय आसन, अनि जिल्ला हो स्वर्ग, अनि स्टेट हो ब्रह्माण्ड, अनि पिनकोड हो बाटो, सत्य अनि जीवन। यहाँबाट हामीले एउटा कुरा के सिक्न सक्छौँ भने यो पिनकोडको माध्यमद्वारा डाक्टर क्राइस्टले यसरी भन्नुहुन्छ, बाटो, सत्य अनि जीवन म नै हुँ। यो तिनवटा कुरा, बाटो, सत्य अनि जीवन, यसलाई हामीले अलिकति हेर्छौँ भने बाटो भनेको कहाँ जाने बाटो होला? अन्त डाक्टर क्राइस्ट उहाँको जिल्ला या त स्वर्ग जाने बाटो। हामीले जिल्ला के भनेको थियौँ? जिल्ला स्वर्ग थियो, होइन? अनि त्यो स्वर्ग जाने बाटो चाहिँ को हुनुहुन्छ त? डाक्टर क्राइस्ट नै हुनुहुन्छ। अनि अर्को छ सत्य भनेर भन्नुहुन्छ। अनि डाक्टर क्राइस्ट चाहिँ सत्य हुन्छ, उहाँ साँचो डाक्टर हुनुहुन्छ। उहाँले कहिले पनि झुटो बोल्नुहुन्न अनि कसैलाई पनि लोभ पनि देखाउनुहुन्न। अनि मानिसभित्र जे छ र उहाँको योजना जे छ त्यो कुरा चाहिँ मानिसमा उहाँले प्रकट गर्न चाहनुहुन्छ। अनि उहाँ चाहिँ साँचो अनि सत्य डाक्टर हुनुहुन्छ। अनि अर्को अन्तिम शब्द छ जीवन भनेर भन्छ। अनि डाक्टर क्राइस्टसँग जीवन छ। अनि डाक्टर क्राइस्ट त यस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईँ र मलाई बचाउनुको निम्ति आफ्नो शरीरलाई पनि उहाँले वास्ता गर्नु भएन। तपाईँ र मलाई इलाज गर्दा गर्दा, तपाईँ र मलाई निको पार्ने दबाईको क्याप्सुलहरू खुवाउँदा खुवाउँदा उहाँले आफ्नो शरीरलाई पनि क्रुसमा अनि क्रुसिफाई गर्नुभयो डाक्टर क्राइस्टले। उहाँको परिचय यस प्रकारको छ। त्यसै कारणले गर्दाखेरि डाक्टर क्राइस्ट जस्तो डाक्टर यो पृथ्वीमा कोही पनि छैनन्, यहाँसम्म कि स्वर्गमा पनि छैनन्, यो पृथ्वीमा पनि छैनन्। ना त थिए, ना हुन आउँछन्, ना त हुनेवाला छन्। उहाँ जस्तो डाक्टर कोही पनि छैन जसले तपाईँ र मेरो जीवनमा भएका सबै चिन्ता अनि फिक्री अनि बोझहरूबाट उहाँले तपाईँ र मलाई मुक्त गराउन सक्नुहुन्छ, त्यहाँबाट तपाईँ र मलाई विजय दिन सक्नुहुन्छ। त्यसै कारणले म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, आज तपाईँको शरीरमा भएका हरेक रोगहरू लिएर तपाईँ डाक्टर क्राइस्टसँग जानुहोस् र निःशुल्क अनि उपचार तपाईँले पाउनुहोस्। परमेश्वरलाई धन्यवाद, जसको माध्यमद्वारा आज म तपाईँहरूको बिचमा अनि डाक्टर क्राइस्टलाई चिनाउने मौका पाएँ। आशा गर्छु तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ र अनि डाक्टर क्राइस्टले बताएअनुसार अथवा परमेश्वरको वचनले बताएअनुसार तपाईँले पक्कै पनि गर्नुहुन्छ भन्ने म आशा गर्न चाहन्छु। हस् त, जय मसीह,